अध्यक्ष भाषण सुरु गर्नका लागि म बोलाउँदैछु 84 वर्ष पुगेको 84 इयर्स ओल्ड उहाँ। हेर्नुहोस्, मेरो जात र जातिलाई के दिउँ, मेरो भविष्यमा आउने छोराछोरीलाई के दिउँ, के मैले उपलब्धि गराउँ भन्ने विचार राखेर 84 वर्षमा पनि उहाँ एकदम लागि पर्नु भएको छ। यहाँ त हाम्रो मसिनो भाइ बहिनीहरूको कथा हो के हो, एकछिन धैर्य धारण गरेर बस्नु पनि नसके जस्तो देखियो। र सर, हाम्रा जनजाति महासङ्घका अध्यक्ष महोदय श्रीमान एम. एस. राई सरलाई आफ्नो अध्यक्ष भाषण यहाँ राखिदिनु हुन म यहाँ पोडियममा निम्त्याउँदछु।
छुटेका 11 समुदायका अनुसूचित जनजातिमा अन्तर्भुक्त गराउन धेरै वर्ष अघिदेखि माग गर्दै आएको कुरोलाई, धेरै वर्षदेखि अघि माग गर्दै आएको कुरालाई माननीय श्रीमान नरेन्द्र मोदी समेतले संज्ञानमा लिँदै 2014 को दार्जिलिङ भ्रमण अवधि वीरपाडा अनि सिलगढीमा जनताको अपार समुद्रलाई सम्बोधन गर्दै 11 जनजातिको नामै तोकेर यिनीहरूलाई अनुसूचित जनजाति सूचीमा गाभ्ने घोषणा गरे। बिलिफ, विश्वास। यसभन्दा पहिले पहाडी जनताले भारतीय जनता पार्टीलाई समर्थन गरेर 2009मा नै पहिलो भाजपा सांसदको रूपमा माननीय श्री जसवन्त सिंहलाई निर्वाचित गरेर पश्चिम बङ्गालमा भाजपाको बीजारोपण गरेको थियो। श्रीमान जसवन्त सिंह मुख्यतः एकजना सैनिक साथै सरल व्यक्तित्व भएको कारण उहाँलाई विश्वास गर्यौं, बिलिफ, हाम्रो बिलिफ विश्वास गर्यौं र बङ्गालमा भाजपाको बिउ साथसाथै विश्वास पनि रोपिएको हो र यसको पालन पोषण निरन्तरतामा अहिलेसम्म पनि अघि बढिरहेको छ। 2014 फेथ आस्था माननीय श्री नरेन्द्र भाइ मोदीले डुवर्सको वीरपाडा र दार्जिलिङको खोप्रेल सार्वजनिक सभाहरूमा दिल्लीमा भाजपा सरकार आयो भने छुटेका 11 जातिलाई अनुसूचित जनजातिमा दर्जा दिइनेछ भनेर घोषणा गर्नुभयो। यस घोषणाले 2009 को हाम्रो विश्वास र या बिलिफ झनै अटल र प्रबल भएर फेथ तथा विश्वासमा परिणत भयो र फेरि दोस्रो पल्ट 2009मा प्रथमपल्ट र 2014मा दोस्रो पल्ट भाजपाका श्री सुन्दर सिंह अहलुवालियालाई जिताएर पठायौं। भारतीय जनता पार्टीले दिल्लीमा बहुमतले सरकार बनायो। अघि भने जस्तै मोदी है तो मुमकिन है, तर हाम्रो 5 वर्ष त्यसै बित्यो। 2019 प्रतिबद्धता, कमिटमेन्ट, हाम्रो विश्वास अझै जुन चाहिँ हाम्रो बिलिफ थियो, फेथ, त्यसपछि कमिटमेन्ट हाम्रो प्रतिबद्धतामा परिणत भयो। सारू श्री राजु बिष्टको अभूतपूर्व विजय 2019। अफसोस, अफसोस, हाम्रो लागेन। अमृतकालको 5 वर्ष मोदी जो बोलता है सो करता है, हाम्रो निम्ति निराशाजनक भयो। 2024 थप प्रतिबद्धता, मोर कमिटमेन्ट। हाम्रो यतिका वर्षको विश्वास, आस्था, प्रतिबद्धता, बिलिफ, फेथ, कमिटमेन्ट को विपरीत निराशा मात्र हात परे पनि, निराशा मात्र हात परे पनि हाम्रो विश्वास र प्रतिबद्धतादेखि टाढा नगएर विपरीत शक्तिहरूको भीषण आक्रमणको बावजुद हामीले श्री राजु विष्टलाई दोस्रो पटक माननीय सांसद बनायौँ। हाम्रो विश्वास क्लेश मात्र पनि घटेको छैन, तर सम्बन्धित अधिकारीहरूले, आरजीआई लगायत अधिकारीहरूले आधारहीन कुराहरू प्रस्तुत गरेर हामीमाथि अन्याय गरेको अतिशय भइसकेको छ। अब हाम्रो धैर्यको बाँध टुट्ने समय आएको छ। यी अधिकारीहरूका आधारहीन कुराहरू के हुन् त? 1 नम्बर, हामी हिन्दू जीवनशैली अपनाउँदछौँ, हामी हिन्दू हौँ। 2 नम्बर, हामीलाई एसटी दियो भने अप्रवासीहरूको बृहत आगमन हुन्छ। 3 नम्बर, 11 जातलाई एसटी दिए अघिबाटै एसटी भएकाहरू भुटिया लेप्चालाई हानि हुन्छ, तिनीहरू वञ्चित हुन्छन्। त्यसरी हामी विरुद्ध यी आधारहीन कुराहरू प्रस्तुत गर्दै अधिकारी वर्गले जानी जानी भारतको अनुसूचित जनजातिहरूमा 9% हिन्दू भएको तथ्यलाई बेवास्ता गर्दै हामीलाई वञ्चित गराइरहेको छ। 2003मा लिम्बू र तामाङ दाजुभाइहरूलाई अनुसूचित जनजातिमा अन्तर्भुक्त गरिएको हो। 2001 र 2011 को सेन्सस जनगणना हेऱ्यौँ भने त्यो जनगणना अनुसार वृद्धिको सट्टा 17% घटेर गएको छ। जनजातिको सङ्ख्या घटेर गएको छ। आरजीआई आफै सेन्सस कमिसनर हुनुहुन्छ र यसरी उहाँले झुटो नमिल्ने कुराहरू गरेर हामीलाई हाम्रो अधिकारबाट वञ्चित गर्न खोजिरहेको छ। र उहाँहरूले भनेअनुसार यो घटेको र बृहत आगमन कहाँ भयो? गत वर्ष अवधि भुटिया र लेप्चाहरूले गत 75 वर्ष अघिदेखि भुटिया र लेप्चाहरूले छलाङ लगाएर ट्राइबलको माथिल्लो तहसम्म पुगिसकेका छन् भने छुटेका 11 जात तल्लो तहमा पीडित छन्। भारत सरकारको प्रतिष्ठानमा भुटिया र लेप्चाहरूको शुभचिन्तक र संरक्षकहरू छन्, जसले उनीहरूको हानि र वञ्चित हुनबाट संरक्षणको वकालत गर्छन्, जुन कुरा माथिको तथ्यबाट स्पष्ट हुन्छ। अर्कोपट्टि 60% पीडित 11 जातको हानि र वञ्चना बारेमा के भन्ने? उनीहरूको अभाव, वञ्चना कसले बोलिदिने, कसले संरक्षणको वकालत गरिदिने? भारत स्वतन्त्र हुन अघि के हामी सबै पहाडी जनताहरू जनजाति हिल ट्राइब थिएनौँ? पहाडी जनजाति हिल ट्राइबको रूपमा दर्ता र मान्यता थिएन? के हामीले अधिकारीहरूले आधारहीन कुरोहरू प्रस्तुत गरेर हामीमाथि गरिएको अन्याय अत्याचार अनिश्चित कालसम्म सहनुपर्ने, भोग्नुपर्ने? सम्बन्धित अधिकारीहरूले जे भन्छन् कुराहरू सत्य नभए पनि असत्य भए पनि सहमति जनाउन निरपेक्ष हो? यो सरकारसँग यो प्रश्न छ। हामीलाई यति लामो समयदेखि अनावश्यक रूपमा हाम्रो वैध अधिकारबाट वञ्चित गरिरहेको छ। तर हामी यो पनि विश्वास गर्दछौँ कि हाम्रा बुद्धिमानी सेजेसियस भन्छ धर्मपरायण नेता मोदीजीले अधिकारी वर्गको झुठो र अनौठो युक्तिहरू छर्लङ्गै बुझिसकेका छन् र हामीलाई अब कति पनि ढिलो नगरी अनुसूचित जनजातिको दर्जा प्रदान गरेर हामीलाई लुप्त हुने अवस्थाबाट बचाउने छन्। तब हामी गर्वको साथ भन्न सक्छौँ, मोदी जो बोलता है वो डंके का साथ करता है, मोदी जो बोलता है वो डंके का साथ करता है। त्यसरी समय समयको हुंकार, मोदी जो मुमकिन, मोदी है तो मुमकिन है, मोदी जो बोलता है वो करता है। मोदी का गारंटी, मोदी जो बोलता है डंके का साथ करता है को धेरै लामो सफरबाट आशै आशको चाहनाभित्र एउटा उकुस मुकुसको जीवन व्यतीत गरिरहेका छौँ। तर कुहिरोभित्रको एउटा आशाको किरण 8 मार्च 2024 मा कावाखाली सिलगढी दार्जिलिङमा सम्माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीले भन्नुभएको 8 मार्च 2024 कावाखालीमा श्रीमान नरेन्द्र मोदी प्रधानमन्त्रीले भन्नुभएको गोर्खाओं के समस्याओं का अब की हम समाधान के नजदीक है, अब हामी एकदमै नजदिक छौँ भन्नुभएको छ। गोर्खाओं के समस्याओं का अब की हम समाधान के नजदीक है। यसैले हामी अल्झिरहेका छौँ, उकुस मुकुसको जिन्दगीमा यसैले अल्झिरहेका छौँ। मोदीजीले भनेको कुरा त्यसै भनेका होइनन्, मोदीजीले भनेको कुरा त्यसै भनेका होइनन्। अथाह इन्फर्मेसन सङ्ग्रह गरी निचोड निकालेर नै भनेका हुन् र उहाँको भनाइ असत्य भन्ने, उहाँको भनाइ असत्य भन्ने कुनै सङ्कोचको कुनै ठाउँ नै छैन, सङ्कोचको कुनै ठाउँ छैन। तथापि धैर्यको पनि सीमा हुन्छ। यो अब टुट्ने अवस्थामा छ। यसोसले देशको प्रधानमन्त्री माननीय श्री नरेन्द्र मोदीलाई उहाँको वचनको याद दिलाउँदै हामीलाई 2026 आउन अघि नै अनुसूचित जनजातिमा अन्तर्भुक्त गर्नै पर्ने बिन्ती चढाउँदछौँ। अन्तमा हामी जनजाति हौँ भनेर सबै दस्तावेजहरू बुझाइसकेका छौँ।
अघि मेरा साथीहरूले भन्नुभयो, विश्व बहिनी लगायत सबै सरोकार अधिकारीगण तथा मन्त्रीहरूसँग हाम्रो मुद्दा राखिसकेका छौँ। हालैमा चर्चित इन्टरलोक्युटरको विषय हामी सबै पहाड तराई डुवर्सको धेरै दिनको आकांक्षा एस्पिरेसन पुरा हुन्छ भन्ने हामीलाई लागेको छ। हाम्रो माननीय सांसद श्री राजु विष्टज्यूलाई उहाँको अथक परिश्रमको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। परिस्थिति आइपरे त्यतिन्जेल 10-15 वर्ष लडाइँ लडिरहेका छौँ र परिस्थिति आइपरे लडाइँ होइन, हामी युद्ध गर्न पनि तयार छौँ। अनि यस युद्धमा तपाईहरू सबैको सक्रिय सहभागिता हुनपर्छ भन्ने म यहाँबाट आह्वान गर्दछु। यसरी हाम्रो जनजाति महासंघको काम अगाडि बढाउन 10 काम छोडेर पनि सदैव तत्पर भई दस्तावेजहरू तयार पार्न, बुझाउन, सम्बन्धित विभागहरूमा जान सधैँ तत्पर हुने हाम्रा महासंघका भाइस प्रेसिडेन्ट श्री सत्येन राई, अर्का भाइस प्रेसिडेन्ट श्री दीपक प्रधान, हाम्रा जेनरल सेक्रेटरी श्री अनित थापा, महासंघका जेनरल सेक्रेटरी मुख्य सचिव Anit Thapa, joint secretary Umesh Sunuwar, treasurer Ashok Thapa, assistant secretary Raju Chhetri, अर्का एसिस्टेन्ट सेक्रेटरी हाम्रा प्रसाद गुरुङ डुवर्सका एक्जिक्युटिभ मेम्बर्सहरू श्री शङ्कर राणा, श्री सुधीर घले, श्री विकास धामी, श्री शरद देवान, डाक्टर प्रभात प्रधान तथा अन्य सदस्यहरूलाई धन्यवाद नटक्राई सक्दिनँ। र आजको यस सभामा आएर तपाईहरूले जनजातिको मुद्दा बारेमा सुन्नु भएकोमा आज उपस्थित सबैलाई धन्यवाद दिँदै मेरो वक्तव्यमा यही शेष गर्न चाहन्छु। धन्यवाद।